पललाई फसाउने एनजिओ र तिनका सञ्चालकको पर्दाफास गर्दै पूजा शर्मा। मिडियाका अनुसार नाबालिग भनिएकी गायिकाका पिताले बकपत्रमा नाम नै तोकेर भनेछन्, एक एनजिओ र तिनका सञ्चालकको जोर जबरजस्तीका कारण उजुरी दिन बाध्य भए। पल शाह निर्दोष रहेछन्। अब हेर्न बाँकी छ त्यो एनजिओ अनि डलरको खेतीका लागि अरूको जीवनसँग खेलवाड गर्नेहरू कानुनी दायरामा आउँछन् कि आउँदैनन्। आरोप लागेकै भरमा दोषी, अपराधी, बलात्कारी भनेर समाचार बनाउने, स्ट्याटस लेख्ने, स्टेटमेन्ट जारी गर्नेहरूले सार्वजनिक माफी माग्छन् कि माग्दैनन् भनेर भर्खरै पूजा शर्माले एउटा स्ट्याटस सेयर गरेकी छन्। नाबालिगलाई जबरजस्ती करणी गरेको आरोपमा तनहुँमा पूर्वपक्षका लागि थुनामा रहेका अभिनेता पल शाहको मुद्दामा नयाँ नयाँ मोडहरू आइरहेका छन्। बहसको क्रममा नै रहेको मुद्दाको निर्णय के आउने हो त्यो भने हेर्न बाँकी रहेको छ। पललाई भेटेर आउने उनका निकट साथीहरू पल छुट्ने र फेरि फर्कनेमा ढुक्क रहेका छन्। नयाँ वर्षको अवसर पारेर अभिनेत्री पूजा शर्माले पल शाहलाई भेटेर आइन्। उनी चलचित्र रिलिजको समयमा पनि पललाई भेट्न पुगेकी थिइन् भने सामाजिक सञ्जालमा पनि पललाई प्रेम र साथ दर्शाइरहेकी छिन्। भेटमा के कुरा गरे त पल र पूजाले, त्यो कुरा म चाहिँ जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, चलचित्र क्षेत्रका मिल्ने साथीको रूपमा परिचित पल र पूजाको जोडी दर्शकले पनि रुचाएका छन्। भेटमा पलले पूजालाई दर्शक र चलचित्रको बारेमा नै बढी कुरा गरे। पूजा भन्छन्, पललाई आफ्नो चलचित्र र दर्शकको बारेमा धेरै चिन्ता छ। उसको एउटा चिन्ता र चाहना छ, दर्शकसँग बसेर म यस्तो गीत गाउँछु दुई हेर्ने चाहना छ। मलाई भेटमा पनि उसले त्यही प्रश्न गर्यो। मैले पनि तिमी रिहा भएपछि दर्शकसँगै बसेर चलचित्र हेर्ने बाचा दिएर आएँ। कस्तो छ त पलको अवस्था? पूजा भन्छन्, आफू सही भएको कारण रिहा हुनेमा पल ढुक्क छ। हाम्रो भेटमा पनि त्यही कुरा भयो। सही समय आउन केही समय लाग्ला, तर पल रिहा हुनेछ। आफू भेट्दा पललाई थोरै भए पनि हँसाउने कोसिस गरेर फर्किएको छु। त्यहाँ पलको अवस्था पनि राम्रो रहेको छ। दर्शकवृन्द, तपाईहरूलाई हामीले पस्किएका सामग्रीहरू के कस्तो लाग्छ? हामीलाई कमेन्ट, सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। धन्यवाद।
फिल्म बनाउँदा पनि पलको साथ या पूजाको साथ या सबैको साथ भएर नै गर्ने भनेर हामी निर्णय गरेपछि हाम्रो दुःख होस् या सुखमा त हाम्रो साथ छँदैछ र पलको साथ छ। अहिले यो जुन चाहिँ दिन अब उसले काम रोक्यो, उसले पलको लागि पनि एउटा हुन्छ नि आफ्नो हुन्छ नि आफूले गरेर यति मिहिनेत गरेको छ यो फिल्ममा होइन, अब दिल ज्यान दिएको छ क्या, त्यही फिल्म आउँदैछ भनेपछि उसले अभियसली 100% उसले दिनै हाल्छ।
र तपाईँहरूले अब अघि नै पूजाले बिहे हुन्छ भन्नुभयो, सन्तान भन्नुभयो होइन, यो खालको यो एक उत्सव नै भनौँ न होइन, यो खालको माहौल सिर्जना भएको छ।
हजुर।
पूजा चाहिँ तपाईँको दर्शक श्रोताहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ? आफ्नो सन्तान सबैलाई प्यारो लाग्छ, तर अरूले चाहिँ हेर्नुहुन्छ, जज गर्नुहुन्छ नि त, उहाँहरूलाई तपाईँको अनुरोध के छ?
म चाहिँ त्यही के भन्न चाहन्छु, मैले सन्तान जन्माएपछि कस्तो छ भनेर चाहिँ एकचोटि हेरिदिनु होला होइन, सन्तान राम्रो छ या नराम्रो छ, के हुन्छ त्यसको, अब भोलि गएर अर्को सन्तान जन्माउने कि नजन्माउने भनेको नै दर्शकको हातमा हुन्छ होइन।
भास्नी न्वारनमा आउनु होला प्लिज।
अनि त्यही भएर मेरो सन्तानलाई पहिला सुरु माया गर्दैन, हेर्दिनँ मात्रै भने फागुन 13 गते आइदिनु होला, अनि राम्रो सन्तान जन्मेछ भने thank you so much भनेको छु। त्यही हो।
पल ड्याडी।
ड्याडी मम्मी यता हुनुहुन्छ होइन, छोराछोरी हेर्न चाहिँ आउनु होला। नराम्रो लागे पनि त्यसलाई स्याहार सुसार गरेर माया गरिदिनु होला र राम्रो मन पऱ्यो भने त झन् त्यसलाई उचालेर हुन्छ कि माया तेल लगाइदिएर हुन्छ कि झनै माया दिनु होला भन्न चाहन्छु।
र तपाईँहरूको यो दोस्रो सन्तान हो होइन?
हस्।
पहिला म यस्तो गीत
हो,
हजुर,
गाउँछु, त्यसपछि म यस्तो गीत गाउँछु दुई डाँडा काँडा ढाक्ने विचार छ कि कतिवटासम्म पुर्याउने विचार छ?
हजुर, यो त सोच्नुपर्छ।
रुखे आज रुखै रोपेको छ।
सकेसम्म त होइन, डाँडा काँडै ढाकौँ भनिन्छ नि, जस्तो बेला नि जापान जाँदा एउटा छोरा होस्, जस धेरै होस् भन्ने चाहनै हुन्छ नि, अब तर त्यो सक्सेस भयो भने त हो नि, त्यही हो।
ओके, त्यही त, विशेष गरी तपाईँहरूको फिल्ममा अब कतिवटासम्म जान्छ भन्ने कुरा हो होइन? पलजी चाहिँ पूजासँगको विशेष गरी स्क्रिनको सहकार्य कहाँसम्म पुगोस् भन्ने चाहनुहुन्छ?
टाढा टाढा नै ढाकुन् भन्ने चाहिँ छ मलाई पनि। र मेहनत गर्ने मान्छे, मेहनत गर्ने टिमको र राम्रो सोच भएको टिमहरूसँग चाहिँ मेरो सयौँ वर्ष चाहिँ मेरो नाता रहोस् भन्न चाहन्छु।
र अन्त्यमा चाहिँ तपाईँहरूको सन्तान कस्तो आउँछ भन्ने त यो फागुन 13 गते नै थाहा हुन्छ, तर नआउन्जेल चाहिँ दर्शकहरूलाई यो कुरा चाहिँ छ है हाम्रो सन्तानमा भनेर के भन्न चाहनुहुन्छ?
हजुर हजुर, होइन, हामीले सन्तान हामी जस्तो ड्याडी मम्मी छौँ राम्रा राम्रा, त्यस्तै सन्तान पनि हामीले जन्माउने कोसिस गरेका छौँ र जन्माउँछौँ पनि। सो त्यो सन्तानको जन्मदिनमा, न्वारानमा, पास्नीमा चाहिँ आइदिनु होला, तपाईँहरूलाई चुले निम्तो छ भन्न चाहन्छु।
Puja?
जाँदा जाँदै होइन, जस्तो यो थारू गीतमा चाहिँ पलजी दाङको भएर पनि अलि राम्रोसँग नबोलेको हो कि भन्ने जस्तो लाग्यो गीतमा, तर पूजाजीले चाहिँ पर्फेक्ट बोलेको जस्तो देखियो कि त्यो डायलग यहाँ भन्नु न प्लिज थारू गीतको।
हजुर, अपन लगे के हालमै म यस्तो गीत गाउँछु नै।
पलजी प्लिज।
त्यही हो, अपन लगेको हालमै म यस्तो गाउँछु टुई दुई।
हजुर हजुर, okay, thank you,
Okay, thank you so much, thank you, thank
bye bye.
thank you,
you.
तपाईँहरू पनि सबैजना राष्ट्रको लागि हप्तामा 2 घन्टा चाहिँ लाग्नु होला, यस अभियानमा लाग्नु होला।
धन्यवाद।